उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्न माग गर्दै किसान आन्दोलित भएका छन्। उखु उत्पादक महासंघ नेपालको नेतृत्वमा आर्थिक वर्ष 2081-82 को भुक्तानीको माग गर्दै किसानले काठमाडौँको माइतीघरमा आन्दोलन थालेका हुन्। अनुदान निरन्तरताको माग गर्दै 13 जिल्लाका अगुवा किसानहरू माइतीघर मण्डलामा भेला भएका हुन्। किसानहरू उखु नै बोकेर सडकमा धरना बसेका हुन्। आफ्ना माग सम्बोधन नभएसम्म माइतीघर मण्डलामा धरना र विरोध कार्यक्रम जारी राख्ने उनीहरूको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 2082 र 83 को बजेटमा उखुको अनुदानका लागि बजेट विनियोजन नगरेपछि उखु किसान असन्तुष्ट छन्। किसानले 2 साता अघि आआफ्नो जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै साउन महिनाभित्र अनुदान रकमबारे निर्णय गर्न समय दिएका थिए। सरकारले यसबारे निर्णय गर्न चासो नदेखाएपछि सर्लाही, महोत्तरी, रौतहट, बारा, सिराहा, सुनसरी, नवलपरासी, कञ्चनपुर लगायत उखु खेती हुने जिल्लाका किसान काठमाडौँ आएका हुन्। गत वर्ष सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान रकम प्रदान गर्ने निर्णय गरेको थियो। यस वर्षदेखि अनुदान रकम कटौती भएसँगै उखुको उत्पादन घट्दै जाने चिन्ता थपिएको छ। सरकारले बजेट अभाव देखाउँदै किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट आधा घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि किसान रुष्ट छन्। आर्थिक वर्ष 2081-82मा देशका 13वटा चिनी मिलमा किसानहरूले 2 करोड 15 लाख क्विन्टल उखु बिक्री गरेका थिए। यस अनुसार सरकारले किसानलाई करिब 1 अर्ब 60 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ।